बालेनको टिममा सुदूरपश्चिम पुगेका पत्रकार दिनेश सिटौलाको मृत्यु। ग्रान्डी अस्पतालले बतायो अवस्था। के भएको थियो उनलाई, हेर्नुहोस् सिलसिलेवार घटना। चर्चित चलचित्र तथा रङ्ग पत्रकार दिनेश सिटौला उपचारका क्रममा निधन भएपछि यसले नयाँ तरङ्ग सिर्जना गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रचार टोलीसँगै सुदूरपश्चिम पुगेका सिटौला अछाममा अचानक बेहोस भएपछि काठमाडौँ ल्याइएको थियो।
श्री दिनेश सिटौला, वर्ष 45, पुरुष, एक सार्वजनिक अभियान कार्यक्रममा सहभागी हुँदा अचानक बेहोस हुनुभएको थियो। उहाँलाई तुरुन्त आछाम जिल्ला अस्पतालमा लगिएको थियो, जहाँ उहाँको श्वास प्रश्वास रहेको थिएन। कार्डियो पल्मोनरी रिससिटेसन CPR तुरुन्तै सुरु गरिएको थियो र लगभग 45 मिनटको CPR पछि मुटुको चाल फर्किएको थियो। उहाँलाई तत्काल भेन्टिलेटरमा राखिएको थियो। यस अवधिमा उहाँलाई सिजर, यो सिजर भनेको त्यो काम्ने समस्या देखिएको थियो, जुन उचित रूपमा व्यवस्थापन गरियो र उपचार गरियो। नेपाली सेनाको जहाज मार्फत त्रिभुवन विमानस्थल र त्यस पश्चात एम्बुलेन्स मार्फत ग्रान्डी अस्पताल आइपुग्नु भएको हो।
ग्रान्डी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचारकै बेला आइतबार दिउँसो 12:45 बजे उनको मृत्यु भएको अस्पतालले जनाएको छ। ग्रान्डी अस्पतालले जारी गरेको विज्ञप्ति र प्रेसमिट अनुसार सिटौलालाई एन्युरिजम रप्चर भएको थियो, जुन ब्रेन हेमरेजकै एक जटिल रूप हो। चिकित्सकका अनुसार दिमागको धमनी कमजोर भएर फुलेको भाग अचानक फुट्दा दिमागभित्र वा वरिपरि रगत बग्ने अवस्था नै एन्युरिजम रप्चर हो। अस्पतालले जनाएको छ कि उनलाई ल्याउँदा मुटुको चाल रहे पनि शरीरले अन्य कुनै प्रतिक्रिया जनाइरहेको थिएन। न्युरोलोजिकल अवस्थामा 48 घण्टा भन्दा बढी समयसम्म कुनै सुधार नआएपछि चिकित्सकीय प्रोटोकल अनुसार एप्निया परीक्षण गरिएको थियो, जुन पोजिटिभ देखिएको र त्यसै आधारमा मृत घोषणा गरिएको हो। घटनाको विवरण अनुसार सिटौला माघ 16 गते बिहान अछाममा एकाएक ढलेका थिए। बालेन सहितको टोली सुदूरपश्चिमको चुनावी अभियानका क्रममा डोटी र अछामतर्फ अघि बढिरहेको थियो। बाटोमा गाडीको टायर पड्किएपछि टोली दुई भागमा छुटिएको थियो। सिटौला रहेको गाडी ढिलाइका कारण बाजुरामा बास बसेर भोलिपल्ट अछामतर्फ लागेको थियो। अछाम 2 का उम्मेद्वार भूपदेव शाहको घर नजिकको गाडी रोकिएका बेला सिटौला गाडीबाट झरेर वरपर हेर्दै थिए। जाडो लागेको भन्दै टोपी निकाल्न गाडीबाट झुक्दा उनी अचानक ढलेको प्रत्यक्षदर्शीले बताएका छन्। ढल्न साथ उनी अचेत भएका थिए। छारे रोग जस्तो लक्षण नदेखे पनि श्वास प्रश्वासमा समस्या देखिएपछि तत्कालै जिल्ला अस्पताल अछाम लगियो। त्यहाँ पुर्याउँदा उनको मुटुको चाल बन्द भइसकेको थियो। चिकित्सकहरूले करिब 45 मिनटसम्म CPR दिएपछि मुटुको चाल फर्किएको थियो। तर अस्पतालमा MRI लगायतका सुविधा नहुँदा उनलाई तत्काल काठमाडौँ लैजान सिफारिस गरियो। सेनाको हेलिकप्टर मार्फत सुर्खेत हुँदै काठमाडौँ ल्याएका सिटौलालाई ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। सिटौला कुनै पनि राजनीतिक दलमा आबद्ध थिएनन्। बालेनप्रति व्यक्तिगत शुभेच्छाका आधारमा उनी टोलीसँग सुदूरपश्चिम पुगेका थिए। जीवनशैलीका हिसाबले उनी स्वस्थ, अनुशासित र कुलतबाट टाढा रहेको सहकर्मी बताउँछन्। मदिरा, चुरोट सेवन नगर्ने, खानपिनमा सचेत रहने र नियमित व्यायाम गर्ने सिटौला कहिलेकाहीँ टाउको दुख्ने समस्या रहेको बताउने गर्थे। 43 वर्ष सिटौला विगत 2 दशकदेखि पत्रकारिता चलचित्र क्षेत्रमा गर्दै आएका थिए। चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष समेत रहेका उनी टेलिभिजन कार्यक्रम सञ्चालनदेखि चलचित्र निर्माण र प्रवर्धनसम्म सक्रिय थिए। उनको असामयिक निधनले नेपाली चलचित्र पत्रकारिता र समग्र मनोरञ्जन क्षेत्रले एक असल, सहृदय र लोकप्रिय पत्रकार गुमाएको छ। सिटौलाको निधनपछि प्रहरीले कानुनी प्रक्रिया अनुसार पोस्टमार्टम गर्न सुझाव दियो। परिवारजनबीच छलफलपछि उनको शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिँदैछ।